कैलाली–१ बाट प्रतिनिधिसभा सदस्यका उम्मेद्वार रहेका नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीको उम्मेदवारी खारेज भएको छ। चौधरी विरुद्ध परेको उजुरीमाथि छानबिन गर्दै निर्वाचन अधिकृतको कार्यालयले उनको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको हो। निर्वाचन अधिकृत देवराज भारतीले जारी गरेको निर्णय आदेशमा जन्मकैदको सजाय पाएका चौधरीलाई राष्ट्रपतिबाट आम माफी दिए पनि त्यसका कारण अदालतको फैसला बदर नहुने उल्लेख गरिएको छ। आदेशमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को उपदफा 10 अनुसार राष्ट्रपतिबाट माफी पाएको आधारमा अदालतको फैसलाको वैधता समाप्त नहुने स्पष्ट गरिएको छ। साथै निर्वाचन आयोगको मिति 2080 फागुन 24 गतेको निर्णय अनुसार रेशमलाल चौधरी राजनैतिक दलको सदस्य बन्न समेत अयोग्य ठहर भइसकेको उल्लेख गरिएको छ। चौधरी विरुद्ध 2072 भदौ 7 गते भएको टिकापुर हत्याकाण्डका मुख्य योजनाकारका रूपमा मुद्दा दायर गरिएको थियो। कैलाली जिल्ला अदालतले 2077 फागुन 22 गते उनलाई दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएको थियो। सजाय कार्यान्वयनको क्रममा उनी कारागार कार्यालय दिल्ली बजारमा रहेका थिए। पछि 15 वर्षको कैद माफी गर्न सरकारले गरेको सिफारिसका आधारमा राष्ट्रपतिद्वारा आम माफी दिएपछि उनी रिहा भएका थिए। गणतन्त्र दिवसको अवसरमा 2080 जेठ 15 गते उनलाई रिहा गरिएको हो। संविधानको धारा 276 तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 अनुसार उनी रिहा भए पनि उम्मेद्वार बन्न कानुनी अयोग्यता कायम रहने ठहरसहित उनको उम्मेदवारी खारिज गरिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।